जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा नमस्कार। म समाचार प्रस्तुता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। 2082 श्रावण 17 गते शनिबारको दिन आज बिहान अन्दाजी समय 9 बजे सङ्खुवासभाको आँखी भुइँबाट आउँदै गरेको दमकसम्म पुग्ने बा 4 ख 7244 नम्बरको बस धर्मदेवी यातायात बसन्तपुरमाथिको टुटे देउरालीमा दुर्घटना भएको छ। उक्त बसमा अन्दाजी 18 जना यात्रु सवार रहेका थिए भने सोही दुर्घटनामा परी 14 जना घाइते भएका छन्। घाइतेको अवस्था सामान्य रहेको हुनाले बसन्तपुर नगर अस्पतालमा उपचार भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय बसन्तपुरले जनाएको छ। चालक दल हालसम्म फरार अवस्थामा रहेका छन् भने सहचालक घाइते अवस्थामा रहेको जानकारी प्राप्त भएको छ। एक रिपोर्ट।
धन्यवाद जिल्ला ट्राफिक।
त्यहाँनिर एउटा दुर्घटना भएछ, लोकेसन कहाँनिर हो?
यो टुटेमा हो सर, माथि ठ्याक्कै टुटेको त्यो ग्राउन्ड छ नि माथि, ग्राउन्ड मुनि ठ्याक्कै।
ए, अनि समय कति बजेतिर दुर्घटना भएको हो?
यो 9 9:45 त्यस्तैतिर भएको हो कि सर।
9 पौने 10 बजेको समय, बिहानको समय हो सर?
बिहानको समय सर।
ए, गाडी नम्बर कति हो?
गाडी नम्बर 24 ख
बा 4 ख
7244।
7244।
हजुर हजुर,
हजुर, अनि यात्रुको सङ्ख्या कति थियो सर त्यसमा?
अहिले हामीले घाइते लगभग 14 जना, सामान्य 14 जना घाइते छन्, सबै सामान्य छ।
ए, सामान्य 14 जना घाइते छ। ए, के घाइतेहरूलाई उपचारको लागि कता पठाइएको छ कि के छ?
अहिले चाहिँ नगर अस्पताल, यो बसन्तपुरको नगर अस्पतालमा हुनुहुन्छ।
ए
रिफर भएको एकजना नै भएको छैन होइन, अब डक्टर साहबहरूले चेक गर्दै हुनुहुन्छ, कोही अहिले हस्पिटलमै हो,
हजुर। ए, भनेपछि रिफर कोही पनि हुनुभएको छैन, त्यही बसन्तपुरको नगर अस्पतालमा चाहिँ उपचार भइरहेछ।
अहिलेसम्म हुनु भएको छैन। अब त्यस्तै अब अलिक चेकजाँच गर्दै गर्दा हुनुभएछ भने जानकारी गराउन सर।
ए हजुर हजुर, यो कहाँबाट कहाँसम्म जाँदै गरेको चाहिँ बस थियो?
यो बस भनेको यो आँखीभुइँबाट यो दमक जाने चल्ने बस हो,
हजुर।
सङ्घसभा आँखीभुइँबाट दमक चल्ने धर्मदेवी बस हो।
ए, भनेपछि गाडीको नाम चाहिँ धर्मदेवी यातायात हो?
गाडीको नाम चाहिँ धर्मदेवी यातायात लेखेको हुन्छ, यो बस यात्रै गर्नुभयो होला हजुरले।
ए हजुर हजुर, भनेपछि त्यसमा यात्रु सङ्ख्या चाहिँ कति थिए त?
यात्रु सङ्ख्या चाहिँ 14 जना मात्रै हो सबै गरी सर।
सबै गरी 14 जना हो, घाइते सङ्ख्या नै 14 जना?
अरू पनि होइन, अरू लगभग 20 जना जति थिएन, अरू केही नभएको माथि नै हुनुहुन्छ, सामान मिलाउँदै हुनुहुन्छ।
हजुर हजुर
अब एकछिन अब यहाँ चलान पनि छैन, के अरे अब चलानमा भएको चाहिँ अब बाटोमा ठिकै छ, अब चलान छैन। चालक चाहिँ अहिले सम्पर्कमा आउनु भएको छैन हाम्रो बस चालक चाहिँ।
हजुर हजुर हजुर, भनेपछि चालक चाहिँ फरार अवस्थामा रहनु भएको छ कि क्या हो?
बस चालक चाहिँ अहिलेसम्म फरारै भन्नु पऱ्यो। त्यहाँबाट निस्केर मान्छेले भन्दा उता जङ्गलतिर भाग्यो भने अब अलिक परतिरसम्म हेर्न त गयो, अब आउनुहोस् होला भरेसम्म सम्पर्कमा।
ए, सहचालकहरूलाई त अनुसन्धानमा के अरे प्रहरीले नियन्त्रणमा लिनुभयो होला नि?
सहचालकहरू घाइते हुनुहुन्छ, दुईवटा कन्डक्टर र सहचालक घाइते हुनुहुन्छ, दुईजना यहीँ हस्पिटलमा।
ए, दुईवटा घाइते हुनुहुन्छ। हजुर। ए, यात्रु सङ्ख्या नि, यात्रु सङ्ख्या कति भनेर भन्दै हुनुहुन्थ्यो?
17-18 जना हुँदो रहेछ, 12-15 भन्नु।
ए, अन्दाजी सङ्ख्या 17-18 जना भन्ने कुरा आयो सर। ए ल हुन्छ सर, मैले डिटेल हजुर डिटेल टिपिसकेँ, हुन्छ सर।
ए प्यासेन्जर सबहरू हुन्छ सर।
ल, आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईँहरूको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा राख्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति चाहन्छु। नमस्कार।